अहिले चाहिँ सरकारको सोच के हो भनेदेखि अब हामी एक एक गरेर समस्याको समाधानमा प्रवेश गर्नुपर्छ। समस्यालाई सूत्रीकरण गर्नु पर्यो, त्यसलाई प्रायोरिटाइज गर्नु पर्यो अनि एउटा एउटा समस्याको समाधान गरिदिनु पर्यो। जस्तो अहिले उदाहरणको लागि यो चाहिँ भुक्तानी भएन भन्ने चाहिँ भने यो निर्माण सम्पन्न भएको चाहिँ कामको पनि भुक्तानी भएन भने त्यसको त दुईवटा चिज रहेछ। एउटा मनोवैज्ञानिक रूपमा पनि सरकारले आफूले लगाएको कामको पनि भुक्तानी दिन सकेन भनेपछि त ठुलो मनोवैज्ञानिक त्रास पैदा हुने रहेछ। सरकारको सामर्थ्य अब भुक्तानी दिन नपुग्यो भने भोलि अरू के हुने होला भन्ने खालको त्रास हुने रहेछ। मैले हिजो र आज एक दुईवटा मिटिङ गरेँ यस विषयमा। के हो त वास्तवमा भुक्तानी दिनु बाँकी रकम कति हो त, ठ्याक्कै डेटामा भन्नुहोस् त।